साथीहरू, फाइनली घाँसको भारी बोकेर आइसकेको अवस्था।
आफू हलुङ्गो बोकेर मलाई गरुङ्गो बोकाइदिएर गरुङ्गो भइहाल्छ नि।
होइन, गरुङ्गै छ।
मकै घाँस हाम्रो बोकेर तान्ने घाँस।
भिडियो स्टार्ट गरिसकेको छौँ साथीहरू। यस्तो घारी भएर रहेछ साथीहरू। र हामी ल के गरेको यताखेरि बुढी र म छ। के गर्दै हो? लहर लहर साथीहरू, आँप छ माथि।
आँप होइन, म्याउ हो।
मियावा मियावा हल्लाइरहेको छ है, बुढीले हल्लाएर झारिरहेको छ। लहर टाउकोमा झारे पचत्तै बना।
त्यो पाकेको ल।
के गर्छ हो? अब साथीहरू, कस्तो घारी भएको, आम्मामा। गोठ त यस्तो घारी भएको छ साथीहरू। ल साथीहरू, अहिले बेलुकाको समय छ है, बेलुकाको समय भिडियो स्टार्ट गरेको साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदम फिट एन्ड फाइन छु साथीहरू। असार महिना लागिरहेको छ, एकदम भनौँ न कामको माँचो पनि छ। सबैले खेत रोप्ने सुरसार भइसकेको छ। तपाईँलाई देखाउने छु। हाम्रो तलतिर पनि यसो रोपाइँ चाहिँ भइसके रहेछ। ओ तलतिर देख्न सक्नुहुन्छ, रोपाइँ यता सुरु भइसकेछ।
सबैमा पानी छ, हाम्रो त पानी पनि छैन त है।
हाम्रो खेत त सुक्खा छ त गाँठे। बिहान मैले पानी लगाएको थिएँ, अहिले सुक्खा छ सबै खेत।
हेर न, त्यो त गाह्रो भइसक्यो।
ढाबतिर फाले पानी। ओहो, फुल छ पानी, हाम्रो मात्रै छैन त खेतमा। साथीहरू, खेत रोपिसकेछ पुरै। र यता फेरि बुढीले फेरि के गर्न लगाएको? म्याउ खान लगाएको। साथीहरू, म चाहिँ बिच मकैबारीमा आएको छु साथीहरू। खास चाहिँ यो लाखुले चाहिँ एकदम धेरै नै नाश गरेको छ है बाँदरले चाहिँ। त्यही घाँस काट्नको लागि आएको साथीहरू। कस्तो घारी पनि घारी छ है, पसिनै पसिना भइसक्यो। अब जस बाँदरले खाएको त्यो चाहिँ लक्क काट्न पर्ने साथीहरू। एकदम घारी पनि छ है साथीहरू, एकदम मच्छर पनि लागिरहेको छ। दुईजना आएर कुन भारी लिएर जाने भनेको साथीहरू। बाँदरले देख्न सक्नुहुन्छ, देख्दाखेरिमा यस्तो, तर भित्रभित्र चाहिँ धेरै खाइदिएको छ कि बाँदरले। अब बाँदरले तनाव गर्छ साथीहरू। बाँदरलाई केही गरेर सकिँदैन साथीहरू समाधान गर्नको लागि। यस्तो घारी भएछ साथीहरू, घारी पनि लास्टै घारी छ घाँसहरू है, पुरा कालैभरि घाँसै घाँस छ। घाँस काट्न पर्ने छ साथीहरू। आजको मौसमको कुरा गर्नु पर्दा यस्तो छ के अरे साथीहरू, आज चाहिँ पानी पर्दैन होला, तर राति पर्न सक्ने सम्भावना छ, प्रबल छ भन्दै घाँस काट्न पर्यो साथीहरू है त। आजको लागि भिडियो पनि यस्तै छ साथीहरू, घाँस काट्न आइएछ आज धेरै दिनपछि। साथीहरू, फाइनली घाँसको भारी बोकेर आइसकेको अवस्था। धेरै त काटिएन, अलिअलि त घारी थियो नि त, बरु चाहिँ जोस मच्छरले पनि टोक्यो, त्यो भएर घाँसको भारी चाहिँ टक्क बोकेर आइसकेको छौँ। पसिनै पसिना भइएछ साथीहरू। घाँसको भारी त अगाडि चाहिँ बुढी चाहिँ बोक्दै हिँड्दा आएको छ। गरुङ्गो भयो क्या?
आफू हलुङ्गो बोकेर माला गरुङ्गो बोकाइदिएर गरुङ्गो भइहाल्छ नि।
गरुङ्गै छ।
मकै घाँस हाँडो रोपेको कारणले
साथीहरू, यस्तो उकालो पनि छ क्या, फेरि उकालो छ माथि बाख्राहरू भएको ठाउँमा चाहिँ पुरै।
बाख्रालाई नि काटेर अलिकति।
बाख्राहरूको
कटाइदिनु न।
त्यो साथीहरू, घाँसको बाख्राहरू छ। यस्तो पसिनै पसिना भयो त।